धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भूमिकाको आलोचना गरेका छन्। मेयर साम्पाङले बालेनमाथि संकटको बेलामा लुकेर सडकमा आउन नसक्ने डरफोकको संज्ञा दिएका छन्। जेनजीको आन्दोलन सफल भएपछि अन्तरिम सरकार गठनको लागि नेपाली सेनाले पहल लिएको बेलामा हर्क काठमाडौँ आएका छन्। दिएमा उनी आफै प्रधानमन्त्री हुन्छु भन्दै हिँडेका छन्, तर उनलाई सेनाले पत्याउने सम्भावना छैन। उनले बुधबार जंगी अड्डामा पुगेर प्रधान सेनापति अशोकराज सिगदेलसँग भेट गरे। जेनजी युवाहरूले बोलाएर देशको नेतृत्व लिन काठमाडौँ आएको पनि उनले बताए। जेनजी समूहको प्रदर्शनका क्रममा भदौ 24 गते सिंहदरबारमा भएको आगजनी र तोडफोडबाट सार्वजनिक सेवा प्रसारण रेडियो नेपालमा समेत पुगेको क्षतिको आज संचार तथा सूचना प्रविधि मन्त्रालयका पदाधिकारी सहित सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टले स्थलगत अवलोकन गर्नुभएको छ। त्यसक्रममा अध्यक्ष डाक्टर विष्टले अहिलेको विषम परिस्थितिमा समेत जोखिम मोलेर सार्वजनिक सेवा प्रसारण नेपालका प्रसारकहरूले संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति र प्रेस स्वतन्त्रता तथा सूचनाको हकको प्रावधान अनुरूप नागरिक समक्ष सूचना र जानकारी पुर्याउन गरिरहेको कार्यको प्रशंसा गर्नुभयो। उहाँले परिस्थितिको जटिलतालाई ध्यानमा राखी मुलुकमा शान्ति र सुव्यवस्था बनाइराख्न नागरिकलाई निरन्तर सही सूचना र जानकारी गराउन आग्रह पनि गर्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सामाजिक एकता र सद्भाव बलियो बनाउँदै नयाँ बाटो पहिल्याउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले आज वक्तव्य जारी गर्दै नेपाली समाजको विशिष्ट चरित्र सामाजिक एकता र सद्भाव भएको भन्दै यसलाई अझै बलियो बनाउँदै हामीले नयाँ बाटो पहल्याउनु पर्ने समय आएको बताउनुभयो। विद्यमान विषम परिस्थितिमा संयम, संवाद र एकताको बाटोबाट मात्रै मुलुकलाई निकास दिन सकिने मुख्यमन्त्री पाण्डेको भनाइ छ। यही भदौ 23 र 24 गते जेनजी युवाद्वारा गरिएको प्रदर्शनका क्रममा भएको मानवीय क्षति र त्यसपछिका सार्वजनिक तथा निजी सम्पत्तिमा पुगेको अकल्पनीय विनाशबारे दुःख व्यक्त गर्दै वक्तव्यमा जीवन गुमाउनेप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँले शोकसन्तप्त परिवारमा संवेदना प्रकट गर्नुका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। देशको राजधानीका विभिन्न कारागारबाट भागेका मध्ये 35 कैदीबन्दीलाई आज बिहान धादिङको गजुरीबाट नेपाली सेनाले नियन्त्रणमा लिएको छ। जेनजी आन्दोलनको मौका छोपेर कारागारबाट भागेका मध्ये 35 जनालाई गजुरी चेक पोइन्टबाट नेपाली सेनाले नियन्त्रणमा लिएको हो। बुधबार 3 जनालाई धादिङकै गल्छीस्थित बैरेनीबाट नियन्त्रणमा लिएको थियो। आज नियन्त्रणमा लिएकाहरूमा केन्द्रीय कारागारबाट भागेका 21 जना, नक्कु कारागारका 9, भीमफेदी कारागारका 4, भद्र केन्द्रीय कारागारबाट भगेका मध्ये 1 जनालाई पक्राउ गरिएको धादिङको गजुरीस्थित भैरवनाथ गणका कर्नेल असीम श्रेष्ठले जानकारी दिनुभयो। पृथ्वीराज मार्गका विभिन्न स्थानमा नेपाली सेनाले बुधबारदेखि जाँच गरिरहेको छ। जाँचका क्रममा सोधीखोजी गरेर कैदीबन्दीको पहिचान गर्ने गरिएको कर्नेल श्रेष्ठको भनाइ छ। भदौ 23 र 24 गते चलेको जेनजी आन्दोलनका कारण 2 दिनसम्म पूर्ण रूपमा बन्द रहेका गुल्मी जिल्लाका उद्योग व्यवसायहरू पुनः सञ्चालनमा आएका छन्। आन्दोलनका कारण भदौ 24 र 25 गते जिल्लाभरका उद्योग, पसल तथा व्यावसायिक गतिविधिहरू ठप्प बनेका थिए। आन्दोलनका क्रममा यातायातदेखि बजार व्यवसायसम्म प्रभावित भएको थियो। दैनिक आम्दानीमा निर्भर व्यवसायी र मजदुरहरूले असुविधा बेहोर्नु परेको थियो। आन्दोलन शान्त भएपछि मंगलबारदेखि जिल्लाभरका उद्योग व्यवसाय पुनः नियमित सञ्चालनमा आएका छन्। रामेछाप जिल्लाको लिखु तामाकोसी गाउँपालिका वडा नं 6 खिम्तीको छतिबने खोलामा बोलेरो दुर्घटना हुँदा चालकसहित 4 जना घाइते भएका छन्। घाइते हुनेहरूमा रामेछापको गोकुलगंगा गाउँपालिका वडा नं 5 नामाडीका 31 वर्षका साङ्गे तामाङ, सोही वडाका 22 वर्षका नरबहादुर तामाङ, वडा नं 6 फर्पुका 40 वर्षका सिंहबहादुर तामाङ र दोलखा जिल्लाको तामाकोसी गाउँपालिकाका 46 वर्षका मधु विश्वकर्मा रहेको प्रहरीले जनाएको छ। बा 01 0296 6360 नम्बरको बोलेरो रामेछापको गोकुलगंगा गाउँपालिकाबाट मन्थलीतर्फ आउँदै गर्दा छतिबने खोला पुल नजिकै दुर्घटना भएको थियो। घाइतेहरूमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूलाई तामाकोसी अस्पतालमा उपचारका लागि लगिएको छ।
नेपाल पत्रकार महासंघले तत्कालको संक्रमणकालीन अवस्थाको अन्त्य गर्दै शान्तिपूर्ण रूपमा विद्यमान समस्या समाधान गर्न राष्ट्रपतिलाई संवैधानिक र राजनीतिक रूपमा निकासका लागि पहल गर्न आग्रह गरेको छ। महासंघका अध्यक्ष निर्मला शर्माले आज एक विज्ञप्ति जारी गर्दै मूलत वर्तमान संविधानले निर्धारण गरेको प्रक्रिया र संस्थाहरूमार्फत समाधान खोज्दै मुलुकलाई सहज निकास दिनुपर्ने माग गर्नुभएको हो। मुलुकको निकास गर्ने क्रममा राष्ट्रपतिले वार्ताका लागि जेनजी प्रतिनिधिलाई आह्वान गरिसक्नु भएको अवस्थामा सुरक्षा निकायले सहजीकरण गरी यथाशीघ्र अन्तरिम सरकार बनाउने कार्यको पहल राष्ट्रपतिबाट हुनुपर्नेमा महासंघले जोड दिएको छ। यस प्रक्रियाका लागि सहजीकरण गर्न पत्रकार महासंघ लगायत 6वटा पेसागत सञ्जाल पापड तयार रहेको जनाइएको छ। सबै राजनीतिक समस्या समाधानको प्रयास राष्ट्रपति कार्यालयबाट हुनुपर्छ, जंगी अड्डाबाट होइन भन्ने महासंघको ठहर छ। पछिल्लो समय शान्ति सुरक्षा कायम गर्न सेनाले खेलेको भूमिका सराहनीय छ, महासंघद्वारा जारी विज्ञप्तिमा भनिएको छ। जेनजी पुस्ताले उठाएको संरचनात्मक सुधारका मागलाई समेट्दै लोकतान्त्रिक गणतन्त्रको संरक्षण गर्दै थप उपलब्धि हासिल गर्न जरुरी रहेको उल्लेख गर्दै महासंघले संयम र संवेदनशील भएर इतिहासको यो कठिन र निर्णायक मोडमा जिम्मेवार बन्न सबै सरोकार भएका पक्षलाई हार्दिक अपील गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति प्रतिनिधि सभाका सभामुखको समन्वयका आधारमा वैधानिक प्रक्रिया मार्फत अर्को मन्त्री परिषद गठन प्रक्रिया अगाडि बढाउनु पर्ने बताउनु भएको छ। आज एक विज्ञप्ति जारी गर्दै पूर्व राष्ट्रपति भण्डारीले यस प्रक्रियामा राष्ट्रपतिले पहलकदमी लिनुपर्ने सुझाव दिनुभएको छ। उहाँले संविधानभित्रबाट नै वर्तमान राजनीतिक समस्याको समाधान निकाल्नुपर्ने पनि जनाउनु भएको छ। उहाँले यसो गरिरहँदा आन्दोलनकारी जेनजी पुस्ताको माग र चाहनालाई अभिव्यक्त गर्ने कुरामा गम्भीरतापूर्वक ध्यान पुर्याउनु पनि सुझाव दिनुभएको छ। मंगलबारदेखि सम्पर्कमा छैनन् बौद्धमा बस्ने हुम्लाका 23 वर्षीय लातार लामा। त्यसदिन काठमाडौँभरि जेनजी पुस्ताको आन्दोलन चर्केको थियो। त्यसैको आडमा ठाउँ ठाउँमा आगजनी पनि भएको थियो। लामाका परिवारका सदस्यहरूका अनुसार त्यसदिन उनी गुम्बाबाट निस्केर साथीहरूसँग मिसिएका थिए। अन्तिम पटक उनलाई साथीहरूसँग बौद्धस्थित भाटभटेनीमा देखिएको थियो। त्यसपछि उनी कसैसँग सम्पर्कमा छैन। लामाका आफन्ती समेत रहेका लेखक कुन्साङले त्यसदिन बौद्धस्थित भाटभटेनी सुपरमार्केटमा आगो लगाइएकाले उनी त्यही भागाभागमा परे कि भन्ने शङ्का पनि गरिएको छ। परिवारका सदस्यहरूले बिहिबार पनि भाटभटेनी पुगेर उनलाई खोज्ने प्रयास गरेका थिए, तर आगो ननिभिसकेकाले प्रयास सम्भव भएन। नेपालमा गत भदौ 23 गते भएको जेएनजीको आन्दोलनका क्रममा नेपालमा रोकिएका भारतीय नागरिकहरूलाई स्वदेश फर्काउन एयर इन्डिया र इन्डिगो एयरलाइन्सले विशेष उडान सुरु गरेका छन्। नेपालमा भएको हिंसात्मक प्रदर्शनका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टाभन्दा लामो समय बन्द हुँदा काठमाडौँमा रहेका भारतीय सहित विदेशी यात्रुहरू अलपत्र परेको भन्दै नागरिक उड्डयन मन्त्रालयले आफ्ना नागरिकलाई स्वदेश फर्काउन एयर इन्डिया र इन्डिगोसँगको समन्वयमा अतिरिक्त उडानको व्यवस्था गरेको हो। युवाहरूको अगुवाईमा भएको बृहत प्रदर्शन हिंसात्मक बन्दा 30 जनाको मृत्यु भएपछि काठमाडौँमा जनजीवन बिस्तारै सामान्य बन्दै गएको छ। केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्धको आन्दोलन व्यापक आक्रोशमा परिणत हुँदा हिंसात्मक बनेको थियो। जेनजी आन्दोलनका क्रममा देशभर ठूलो जनधनको क्षति भएको छ। सोमबार भएको आन्दोलनमा प्रहरीले गोली चलाउँदा एकै दिन 19 जनाले ज्यान गुमाएका थिए भने सयौंको संख्यामा घाइते भए। हालसम्म देशभर 34 जनाको मृत्यु भइसकेको छ। भदौ 23 गते सरकारको बर्बर दमनपछि भदौ 24 गते मंगलबार देशभर आन्दोलन उग्र बन्यो। संसद भवन, सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायतमा आगजनी भयो। आगजनीबाट देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार ध्वस्त भएको छ। सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित विभिन्न मन्त्रालयमा आगजनी र तोडफोड भएको छ। जेनजीबाटै प्रधानमन्त्री बनाउनका लागि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले माग गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत संविधानको रक्षाका लागि जेनजी पुस्ताबाटै नेतृत्व बनाउनु पर्ने बताए।
तपाईहरू देश हाँक्न सक्षम हुनुहुन्छ, आफै नेतृत्व लिनुहोस् र प्राप्त उपलब्धिको रक्षा गर्नुहोस्, उनले फेसबुकमा लेखेका छन्। जेनजीबाट एकजना प्रधानमन्त्री भइहाल्नुहोस्, त्यसलाई संवैधानिक कसरी बनाउने त्यो काम राष्ट्रपतिको हो। सोमबार र मंगलबारको जेनजी उथलपुथलपछि दलका कार्यकर्ताहरू सडकमा उत्रिन थालेका छन्। बिहिबार नेपाली कांग्रेस निकट तरुण दलले संविधानको रक्षा गर्न मागसहित प्रदर्शन गरेको हो। दलका शीर्ष नेता सार्वजनिक नभए पनि कार्यकर्ताले संविधानको रक्षाका लागि सडकमा प्रदर्शन थालेका हुन्। बाँकेको नौबस्ता कारागारबाट भागेका कैदीबन्दीलाई सम्पर्कमा आउन कारागार प्रशासनले आग्रह गरेको छ। भदौ 23 र 24 गते जेनजी युवाहरूको राष्ट्रव्यापी आन्दोलनका क्रममा बाल सुधार गृहको मूल गेट तोडफोड गरेर 147 जना कैदीबन्दी भागेका थिए। फरारमध्ये हालसम्म 6 जना कैदीबन्दी स्वयं सम्पर्कमा आएर पुनः कारागारभित्र बसेका छन्। कारागार कार्यालयले सम्पर्कविहीन कैदीबन्दीलाई तुरुन्तै उपस्थित हुन आग्रह गर्दै उनीहरूका आफन्त, नातागोता वा साथीसँग सम्पर्कमा आए तुरुन्तै कारागारमा उपस्थित गराउन आग्रह गरेको छ।